नेक्स्ट टपिक छ क्यानिजारो रियाक्सन। यो रियाक्सन चाहिँ अल्डिहाइडले किटोनले त दिन्छ, तर जोसँग अल्फा हाइड्रोजन चाहिँ छैन है, जोसँग अल्फा हाइड्रोजन चाहिँ छैन। हेर त, अब यो जुन फर्मेल्डिहाइड छ, मिथेनाल भन्छ, जस्तै अल्फा हाइड्रोजन भनेको त के हो भन त, यसलाई हो, यतापट्टि यो फङ्सनल ग्रुपको कार्बोनाइल ग्रुप यतापट्टि भएकोलाई अल्फा हाइड्रोजन भन्छ। योसँग त अल्फा हाइड्रोजन छैन, छ त छैन। अल्फा हाइड्रोजन नभएको ग्रुपले मात्रै यो कस्तो दिन्छ त, क्यानिजारो रियाक्सन दिन्छ है। हेर त, एउटा मैले एउटा उदाहरण गरिदिन्छु। जस्तै मिथेनाल अथवा फर्मेल्डिहाइड, यसलाई पनि मिथेनाल अथवा formaldehyde in presence of NaOH, एउटा एच चाहिँ यहाँ गयो, एउटा एच चाहिँ कहाँ गयो, यहाँ गयो। हेर त, एउटा एच माथि एउटा एच तल, के हुन्छ यहाँनिर अब एच, हेर त एच पहिल्यै छ, सी माथि ओएच अनि एच, अनि एउटा एच कहाँ आयो त तल आयो, प्लस अब हाम्रो यो जुन सिओ छ यो एनएओएचको बिचमा आयो भने के हुन्छ हेर त, NaCOOH, यसलाई मैले कसरी पनि लेख्न मिल्छ त, CH3OH plus NaCOOH। यसको नाम मिथानोल हो, मिथानोल होइन, यसको नाम चाहिँ सोडियम फर्मेट हो। सोडियम के भन्छ यसलाई, फर्मेट, सोडियम फर्मेट है। त्यसलाई मैले यसरी लेखेको मात्रै हो। भनेपछि जोसँग अल्फा हाइड्रोजन छैन त्यसले के दिन्छ त, in presence of NaOH it give methanol and sodium formate, sodium salt of carboxylate है। यसलाई भन्छ क्यानिजारो रियाक्सन। जस्तै बेन्जाल्डिहाइडसँग पनि छैन, हेर त, बेन्जाल्डिहाइडसँग पनि क्या यो बेन्जाल्डिहाइड छ, योसँग पनि अल्फा हाइड्रोजन चाहिँ छैन। कसरी छैन त, कसरी छैन हेर त, यसरी हेर है त। कसरी भन्दाखेरि मैले यो भागलाई ड्र गर्छु है, यो भागलाई हेर त, यो कार्बन हो, यो भयो, यो भयो, यहाँनिर डबल बोन्ड छ, यहाँनिर कार्बन, यस्तो भन्दा न बेन्जाल्डिहाइड होइन। हेर त, यो कार्बनलाई हेर त, यो कार्बनमा हेर, यहाँ त हाइड्रोजन छ र 1 2 3 4 भइसक्यो, चारवटा बोन्ड भइसक्यो, त हाइड्रोजन छ त यहाँ छैन हो। यसको यतापट्टि चाहिँ अल्फा, यो कार्बोनाइल ग्रुपको यतापट्टि अल्फा हाइड्रोजन चाहिँ छैन भने त्यस्तो अल्डिहाइडले के दिन्छ त, क्यानिजारो रियाक्सन दिन्छ। के दिन्छ अरे, त्यसले क्यानिजारो रियाक्सन दिन्छ। मैले यसको बेन्जाल्डिहाइडको पनि एउटा गरेर देखाउँछु, अनि कपीमा टिप्नुहोस् है त। यसलाई मैले प्लस फेरि बेन्जाल्डिहाइड दुईचोटि लेख्नु पऱ्यो है, सी डबल बोन्ड ओ अनि H in presence of conc के त भन्दाखेरि NaOH, NaOH, NaOH। अब हेर त, मैले तिमीलाई के भनेको थिएँ, एउटा एच हमेसा कहाँ जान्छ, माथि जान्छ, अनि एउटा एच कहाँ जान्छ त, यो तल जान्छ हो। के हुन्छ अब हेर त, एउटा एच माथि गयो, एउटा एच तल आयो भने हाम्रो यहाँनिर माथि गएको त ओएचै भइहाल्यो, माथि गएको के हुन्छ ओएच भयो, यो एच माथि गएपछि के हुन्छ ओएच हुन्छ। अनि यहाँ के हुन्छ, यो एच र यो एच, हेर त, यो एच र यो एच मिलेर CH2 हुन्छ, बेन्जाइल अल्कोहल भन्छ यसलाई। के भन्छ यसलाई, बेन्जाइल अल्कोहल। अब के बाँकी रह्यो हाम्रो, हेर त, बेन्जाल्डिहाइड अनि COONA, sodium benzoate, COONA, यो प्लस यो माइनस। एउटा चाहिँ बेन्जाइल अल्कोहल भयो, अर्को चाहिँ सोडियम फर्मेट, यसलाई भन्छ बेन्जाइल एल्कोहल, यसलाई भन्छ सोडियम बेन्जोएट, सोडियम बेन्जोएट है। ल, यो पनि हाम्रो भयो है त। अब हामी अगाडि बढौँ। एक्सन विथ अमोनिया, हेर त, फर्मेल्डिहाइडले अमोनियासँग रियाक्सन गर्यो भने यो एकदम इम्पोर्टेन्ट छ है, युरोट्रोपिन बनाउँछ। युरोट्रोपिन भनेको चाहिँ युरिनरी एन्टिसेप्टिक हो है, कतैलाई युटिआई भयो भने त्यसको औषधि हो। हेर त, के हो, फर्मेल्डिहाइड भयो होइन, प्लस कोसँग त अमोनियासँग रियाक्सन गरेको। यहाँ मैले 6 लेख्छु, यहाँनिर 4 लेख्छु है त। यसरी चाहिँ हामीले हिट गऱ्यौँ भने एउटा अब हेर है त, एकदम इम्पोर्टेन्ट छ है, एउटा कम्प्लेक्स कम्पाउन्ड बनाउँछु मैले, हेर है त। नाइट्रोजन यसो गर्ने, हेर त, युरोट्रोपिन बनाउँदाखेरि एन, यता पनि CH2, ठिक छ, यता पनि CH2, अनि यता पनि के त CH2। यहाँसम्म क्लियर छ? CH2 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 clear छ यहाँसम्म? अब फेरि हेर, फेरि एउटा एन, फेरि एउटा एन, फेरि एउटा एन, यहाँसम्म क्लियर भयो है। अब के गर्ने, CH2 CH2, यसलाई पनि के त भन्दाखेरि CH2। हेर त छवटा कार्बन छ यहाँ, त्यही भएर 6 लेखेको यहाँ, छवटा कार्बन छ। हेर त 1 2 3 4 5 6, छवटा कार्बन छ। अनि कतिवटा अमोनिया छ? नाइट्रोजन 1 2 3 4। Hexamethyl tetramine, hexamethyl tetramine, यसलाई हाम्रो युरोट्रोपिन भन्छ, युरोट्रोपिन है, ठिक छ। युरिनरी एन्टिसेप्टिक भन्छ। यहाँ कतिवटा अक्सिजन छ हेर त, अक्सिजन पनि छवटा छ, भनेपछि वाटर पनि कतिवटा निस्किनु पर्यो? छवटा निस्किनु पर्यो है। हेक्सामिथाइल टेट्राअमिन युरोट्रोपिन भन्छ है त। तपाईँले भिडियोलाई अलिकति ब्याक गरेर फेरि हेर्नु होला है त यो है। विद्यार्थी भाइ बहिनी हो, यो के हो त? हाम्रो एमोनिया हो। यो हाम्रो के हो त? फर्माल्डिहाइड हो, फर्माल्डिहाइड है त। ल कुरा बुझ्यो। अब हामी अगाडि बढौँ। अब फिनोलसँग चाहिँ हेर त अल्डिहाइडले कसरी रियाक्सन गर्छ त है, कसरी ब्याकेलाइट बनाउँछ भनेर हेर त। यो हाम्रो फर्माल्डिहाइड हो, तपाईँलाई थाहा छ होला। फर्माल्डिहाइड कोसँग रियाक्सन गरेको त? यो फिनोलसँग, यसरी रियाक्सन गरेको फिनोलसँग हो। फिनोलसँग रियाक्सन गरेर पनि बेकेलाइट बनाउनु पर्ने छ। अब बेकेलाइट कसरी बनाउनु त? एउटा, दुईटा, अनि अर्को के अरे भन त यो तिनवटा, ठिक छ। अनि यहाँनिर कतिवटा बनाउने? टोटल छवटा बनाउनु पऱ्यो बेन्जिन। टोटल कतिवटा बेन्जिन बनाउनु पऱ्यो त? छवटा बेन्जिन बनाउने, ठिक छ। ल ब्याकेलाइट बनाउँदैछौँ है त हामीले है। यहाँ मैले एन लेखेँ, एन भनेको कति कति, एन भनेको कति कति है, ठिक छ। ल अब कसरी ब्याकेलाइट बनाउने? यहाँ त फिनोलको त ओएच भइहाल्छ, ओएच अनि ओएच, यता पनि के हुन्छ ओएच होइन, यता पनि के हुन्छ हाम्रो ओएच अनि ओएच, यहाँ पनि के हुन्छ हाम्रो ओएच। अर्थो पोजिसनमा हात समाते जस्तो हेर त, ए अर्थो पोजिसनमा हात समाते जस्तो यता पनि भइहाल्छ, यता पनि भइहाल्छ, त्यसरी नै हो। यसको पनि के हुन्छ अर्थो पोजिसनमा हात समाते जस्तो CH2, यहाँ पनि हेर त CH2, यता पनि भइहाल्छ, यता पनि भइहाल्छ। अनि फर्स्टमा प्यारा पोजिसनमा पनि, सेकेन्डमा ग्याप राख्ने, थर्डमा पनि प्यारा पोजिसनमा पनि। यसलाई भन्छ ब्याकेलाइट। यसलाई के भन्छ अरे? ब्याकेलाइट है। एकदम सजिलो छ, बनाउन सकिहालिन्छ ब्याकेलाइट। थर्मोसेटिङ प्लास्टिक हो, हिट गर्दाखेरि झन् हार्ड हुन्छ। यो कस्तो प्लास्टिक हो त? थर्मोसेटिङ प्लास्टिक है। हिट गर्दाखेरि झन् के हुन्छ त? हिट गर्दा झन् के हुन्छ? यो हार्डन हुन्छ, हार्डन हुन्छ है। ल ओके, सायद हाम्रो अब लास्ट रियाक्सन हो यो, त्यसपछि हाम्रो च्याप्टर चाहिँ सक्यो है त। विद्यार्थी भाइ बहिनी हो, हेर त, जस्तै यो अल्डिहाइड हो होइन, यो अल्डिहाइड हो, यसलाई अल्डिहाइड भन्छ। अनि यो चाहिँ हाम्रो के हो त? हाम्रो यो किटोन हो है। यदि मैले PCl3 5सँग रियाक्सन गरेँ भने PCl5 भनेको के हो? PCl5 भनेको यही त हो नि होइन, PCl5। अब हेर त, यदि चाहिँ यो PCl3ले यो ओ लिएर गयो भने के हुन्छ यहाँनिर भन त? POCl3 हुन्छ। POCl3, PCl5 भनेको फस्फरस पेन्टाक्लोराइड।
अब एउटा सिएल माथि आयो, यो सिएल माथि आयो, यो सिएल तल आयो। के हुन्छ त हाम्रो? हेर त, यहाँ पनि सिएल, यहाँ पनि Cl, dichloro alkane, dichloro alkane है, जेमिनल डाइक्लोराइड भन्छ। एउटै कार्बनमा geminal dichloride, dihalide, geminal dihalide है। एउटै कार्बनमा दुईवटा हेलोजन ग्रुप भयो भने त्यसलाई हामीले जेमिनल डाइहालाइड भन्छौँ है। यहाँसम्म क्लियर छ? केही गाह्रो छ त? छैन, तपाईँले बुझिसक्नु होला। मैले एउटा उदाहरण पनि दिन्छु। हेर्नु त, यो एसिटोन हो, एसिटोन हो, यसलाई पनि मैले PCl3, PCl5 हो होइन, मैले यसरी बुझ्न सजिलो हुन्छ भनेर लेखेको। यो PCl3ले ओ लिएर गयो भने के हुन्छ हाम्रो भन त? POCl3 हुन्छ, POCl3 हुन्छ, POCl3 हुन्छ। अब एउटा क्लोरिन माथि आयो, एउटा क्लोरिन तल आयो। यहाँ के हुन्छ यहाँनिर? अब हिट गर्दाखेरि यो सबै हिट गर्दाखेरि यो CH3, यहाँ पनि Cl, यहाँ पनि Cl, यहाँ पनि Cl, 1 2 3, 2, 2 dichloropropane, dichloropropane है। ल ल, यो तपाईँ सकिहाल्नुहुन्छ। अल्डिहाइडको लागि पनि सेम त्यस्तै हुन्छ है त, अल्डिहाइडको लागि पनि सेम त्यस्तै हुन्छ। अल्डिहाइडको लागि पनि हामी गरेर एकचोटि हेर्छौँ। किटोनको लागि त गरियो होइन, अब अल्डिहाइडको लागि पनि सेम त्यस्तै हेर त, PCl5 हो। PCl5लाई मैले PCl यसरी, PCl5 यसरी लेख्न मिल्छ। यसलाई मैले यस्तो यस्तो गर्छु, अनि यो PCl3ले यो ओ लिएर गयो भने के हुन्छ हाम्रो यहाँ? POCl3, POCl3 plus plus, एउटा Cl माथि, एउटा Cl तल, RCH, एउटा Cl माथि, एउटा Cl तल। So geminal dichloride, geminal and dihalide, dihalides हुन्छ है। अर्को छ फर्मालिन। फर्मालिन भनेको एउटा त्यस्तो चाहिँ सल्युसन हो जसले चाहिँ तपाईँको चाहिँ 40% जति चाहिँ फर्मेल्डिहाइड हुन्छ है, फर्मेल्डिहाइड हुन्छ 40% र 60% चाहिँ हाम्रो के हुन्छ त? हाम्रो वाटर हुन्छ है। यी दुइटाको मिक्सचरलाई नै हामी के त? फर्मालिन भन्छ। फर्मालिन भनेको चाहिँ एन्टिसेप्टिकको रूपमा चाहिँ युज गरिन्छ, तपाईँलाई थाहा छ होला होइन। What is formalin भन्यो भने फर्मेल्डिहाइड is a के त भन्दाखेरि फर्मेल्डिहाइड सल्युसनलाई भन्छ, सोल्ड होइन। Formaldehyde is sold as 40% aqueous solution, सोल्डै ठिक छ, बेचिन्छ 40% एक्वा सोल्युसन। त्यसलाई हामी फर्मालिन। मेन भनेको बायोलोजिकल स्पेसिमेनहरूलाई तपाईँले चाहिँ बायोलोजी ल्याबमा जानु भने त्यहाँ माछाहरू राखेको हुन्छ नि, माछाहरू फिस के केहरू राखेको हुन्छ नि, प्रिजर्भेटिभ हो, त्यहाँ त्यो प्रिजर्भेटिभको रूपमा चाहिँ युज गरिन्छ र चाहिँ यसलाई चाहिँ मेनली चाहिँ बेकेलाइटहरू, थर्मोसेटिङ प्लास्टिकहरू बनाउनको लागि चाहिँ युज गरिन्छ। ओके विद्यार्थी भाइ बहिनी हो, आज चाहिँ हामीले यो च्याप्टर चाहिँ सकायौँ होइन, एरोमेटिक एल्डिहाइड सकायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ सरी यसमा हामीले एलिफेटिक एल्डिहाइड एन्ड किटोन सकायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी एरोमेटिक एल्डिहाइड एन्ड किटोन चाहिँ गर्छौँ है। ल, तपाईँले केही बुझ्नु आएन भने प्लिज कमेन्ट गर्नुहोस्, सोध्नुहोस्, अनि हामी सक्दो तपाईँको कमेन्टलाई हामी सम्बोधन गर्ने कोसिस चाहिँ गर्छौँ। Okay, see you next video, bye bye, have a nice day.